नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ है त यात्री युट्युब च्यानलमा। हजुरहरू कता कताबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ मैले जङ्गलमा मौरी देखेको छु, म मौरी निकाल्न जाँदैछु। मौरी चाहिँ मेरो घरभन्दा 4 किलोमिटर टाढा रहेको जङ्गलमा छ। म आज चाहिँ मौरीलाई रुखबाट निकालेर घरमा सिफ्ट गर्दैछु है त। मौरी चाहिँ रुखमा रहेको छ, अप्ठ्यारो ठाउँमा रहेको हुनाले आज चाहिँ म व्यवस्थित रूपमा मौरी निकाल्न जाँदैछु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मौरी निकाल्नको लागि के के सामानहरू चाहिन्छ, के के मैले रेडी गरेको छु हजुरहरूलाई म भिडियोमा देखाउँदैछु है त। हजुरहरूले देख्न सक्नुहुन्छ मैले सबै सामानहरू रेडी गरिसकेको छु है त मौरी निकाल्नुको लागि। यतापट्टि रहेको छ आधुनिक घार, यसमा चाहिँ मौरी सिफ्ट गर्ने हो। अनि यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यो ह्याट हो अनुहारमा टाउकोमा लगाउनलाई। यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूले यो स्मोकर हो, यसले चाहिँ रुखको टोडको भित्र रहेको मौरीलाई धुवाँ लगाएर धुवाँको माध्यमबाट हामीले बाहिर निकाल्छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो डोरी छ, डोरी चाहिँ रुखमा चढ्नुको लागि आवश्यक पर्दछ। अनि यतापट्टि नेट देख्न सक्नुहुन्छ, यो नेट चाहिँ जस्तो रुखको हाँगातिर अब हातले नभेट्ने ठाउँमा मौरी चाहिँ बस्यो भने हामी यो नेटको माध्यमबाट सोरेर निकाल्छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूले यो दाउ हो, दाउले चाहिँ हामी रुख काटेर प्वाल पार्ने गर्छौँ। अनि त्यसमा छिनो पनि आवश्यक पर्ने भएकोले हामीले छिनो पनि लिएका छौँ है त। अनि धुवाँको लागि आवश्यक पर्छ यो अन्डाको क्रेट। अब हामीसँग अरू थोक त छैन, यो अन्डाको क्रेट प्रयोग गरेर हामीले धुवाँ लाउने गर्छौँ है। ल साथीहरू, अब हामी चाहिँ आइपुग्यौँ। यो ठुलो रुखमा छ रुख। अब हामी चाहिँ रुख चढ्छौँ है त। सक्नुपर्ने हो। हजुरहरूले हेर्न सक्नुहुन्छ फाइनली हामीले भित्रबाट चाहिँ मौरी बाहिर निकालेको छौँ। अब हामी यत्रो काटेर निकालेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी मौरी थुप्रो छ घरमा सिफ्ट गर्छौँ है त। हल्को छ, यति तल छ भुइँ, जमिन चाहिँ यति तल छ है त साथीहरू। यति माथिबाट निकालेका छौँ हामीले। मौरी चाहिँ निकै रहेछ, एकदम गाह्रो भयो निकाल्नलाई। थुप्रो छ मौरी चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ खिच्नलाई एकदम अप्ठ्यारो भइरहेछ है त मलाई।
जाँदैछ। कस्तो हुँदो रहेछ? तर धेरै कडा खालको रहेछ नि त यो मौरी।
ल साथीहरू, हाम्रो चाहिँ मौरी छिर्दैछ है त घारमा। हामीले चाहिँ छिराइसक्यौँ। अब लगभग बाहिरतिर भएको मौरी आउने क्रम जारी छ। छिर्दैछ हाम्रो मौरी चाहिँ। म कस्तो लाग्यो तपाईँलाई? मिठो लाग्यो? अझै खाने हो? निकालौँ अझै। आज फाइनली हामीले मौरी चाहिँ अब निकालियो है त। घरमा सिफ्ट हाम्रो भइसक्यो। म हजुरहरूलाई देखाउँदैछु, हेर्नु होला। घरमा म रुखमा छु, रुखको टुप्पोमा छु। मलाई एकदम भिडियो खिच्नलाई अप्ठ्यारो भइरहेछ। त्यो रुख दुलो पारेर हामीले मौरी निकालिएको छ। एकदम अडिनलाई गाह्रो भइरहेछ यहाँ रुखमा। हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो अप्ठ्यारो ठाउँमा छु म। माथिबाट छिर्ने ठाउँ थियो, मैले चाहिँ मुनिबाट प्वाल पारेर हात छिराएर निकालेँ है त साथीहरू। अब चाहिँ हाम्रो मौरी सबै आइसकेको छ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ है त। हाम्रो एकजना दाइ चाहिँ उहाँ पर हुनुहुन्छ, मह खाएर टन्न अगाएर उहाँ पर बसिराख्नु भएको छ। हाम्रो यहाँ बुवाले चाहिँ एकदम मह खाएको खाइ हुनुहुन्छ। उहाँहरूले मलाई धेरै सहयोग गर्नुभयो मौरी निकाल्नलाई, न म एक्लै थिएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद है त तपाईँहरूलाई मलाई मौरी निकाल्न सहयोग गर्नुभएकोमा।